आजबाट 17,000 प्लस 4 मारेर आएका प्रचन्डको लङ्गुटिया यार भएर, प्रचन्डको जेठो छोरो भएर जसरी राप्रपामाथि दमन गर्नुभएको छ, यो राष्ट्रवादी साथीहरूले हिजो चितवनमा तपाईँलाई बचाएका हुन्। चितवनमा तपाईँलाई नबचाएको भए आज तपाईँ गृहमन्त्री होइन, प्रचण्डले हालेको जेलमा आज सडेर बस्नुहुन्थ्यो। यो कुरा याद गर्नुहोस्। तपाईँले त्यो भएको कारणले गर्दा प्रचण्डको आदेशमा हाम्रा कार्यकर्ता राष्ट्रवादीहरू दमन गर्ने, चुनाव चिन्ह हिन्दूको घन्टी लिने अनि हिन्दू राष्ट्र चाहियो भन्ने मान्छेलाई मार्ने, यो हामी कदापि सहन गर्दैनौँ। त्यो भएको हुनाले तपाईँले स्पष्ट भन्न सक्नुपर्छ। त्यो भएको हुनाले उहाँलाई हाम्रो माग पुरा गर्नुपर्छ। हामी कति छौँ हेर्नुहोस्, चुनावमा पनि तपाईँ बराबर सिट जित्या हो, यो घमण्ड नगरे हुन्छ। तपाईँले पनि 7 सिट जितेको, हामीले पनि 7 जितेको, एउटा पछि थप्नु भएको। त्यो भएको हुनाले घमण्ड अति नगर्नुहोस्। तपाईँलाई आज पनि भन्छु, प्रचण्डको साथ छोड्नुहोस्, प्रचण्डको आदेश मान्न छोड्नुहोस्। जबसम्म तपाईँ प्रचण्डको जेठो छोरा भएर काम गर्नुहुन्छ तबसम्म राप्रपाले कारबाही अगाडि बढाउँछ, राप्रपा विरोध गर्छ, संसदमा गर्छ, सडकमा गर्छ र इलाममा क्याम्पेन गरेर अगाडि बढ्छ राप्रपा। यो कुरा तपाईँलाई यादका साथ म भन्न चाहन्छु। यसरी मान्छे मार्न पाइन्छ? तपाईँलाई आन्दोलन गर्दै गर्दा चितवनमा यसै गरी दुईजना मान्छे मार्दै अब आज तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ आज गृहमन्त्री होइन, चितवनको जेलमा सडेको हुनुहुन्थ्यो। त्यो भएको यो कुरालाई ध्यान दिनुहोस्। यति भन्दै यो श्रद्धाञ्जली सभालाई सम्बोधन गरेर श्रद्धाञ्जली दिन हुनका लागि माननीय बुद्धिमान तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यो आजको यो जुन अप्रिय घटना छ, यसमा सब र्याली गरेर यहाँ श्रद्धाञ्जली राखिएको छ। अब यसबाट चाहिँ राप्रपा कसरी अघि बढ्छ?
मुख्य कुरा चाहिँ गृहमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू तपाईँमा अहङ्कार ज्यादा भइसक्यो है। टेलिभिजनको रवि लामिछाने र आज प्रचण्डको कार्यकर्ता रवि लामिछानेमा धेरै कुरा फरक भइसक्यो है। गृहमन्त्रीज्यू, तपाईँलाई यसरी गोली यसरी कुटपिट गर्नुपर्ने केही कारण थियो? यदि सिंहदरबारभित्र प्रवेश गरेको भए ल कुरा ठिकै थियो। भद्रकालीको मन्दिर अहिले तपाईँले निषेधित क्षेत्रबाट त हटाउनु भयो त, आज माइतीघर त हटाउनु भयो त, त्यही कुरा एक दिन अगाडि गर्दैमा तपाईँलाई के जान्थ्यो? तपाईँले प्रचण्डजीको कार्यकर्ता भएर जुन गतिविधि गर्न थाल्नुभएको छ त्यो गतिविधिले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। तिनै प्रचण्ड हुन्, याद गर्नुहोस्, तिनै प्रचण्ड हुन् शालिग्राम प्लासैनीको केसमा तपाईँलाई लगेर कस्टडीभित्र ठोकेको ठोकै गर्ने, याद छ? तपाईँ म कहाँ भेट्न आउँदाखेरि प्रचण्डको नाम लिँदै रुनुभएको थियो। आज तिनै प्रचण्डको आदेश मान्दै राष्ट्रवादीहरूमाथि यसरी मान्छे मार्न पाइँदैन। तपाईँ भगवान् होइन, यहाँ मान्छे मार्न पाइँदैन। तपाईँ तिनजना मान्छे मारेको आरोप भयो अब तपाईँलाई, शालिग्राम प्लासैनी, ड्राइभर र हाम्रो राप्रपा कार्यकर्ता। यस्तो गर्न पाइँदैन, किनभने गृहमन्त्रीको कुर्सीमा बसेपछि जनतालाई रक्षा गर्नु तपाईँको परम कर्तव्य हो। तपाईँलाई के हामी हतियार बोकेर गएको थियौँ? हतियार बोकेर गइदिएको भए पनि त्यो कुरा अलिकति ठिकै हुन्थ्यो। शान्तिपूर्ण आन्दोलनमा तपाईँले मान्छे मारिदिने त्यति दम छ तपाईँसँग? यो सत्ता र शक्ति प्रचण्डलाई कहाँ धारेर कहीँ पुग्नुहुन्न। 32 सिटे प्रचण्ड हुन्, कुनै पनि बेला हामीले फाल्न सक्छौँ, कुनै पनि सडकमा मिल्काउन सक्छौँ। त्यो भए हुनाले यो दम्म नदेखाउनुहोस् गृहमन्त्रीजी। तपाईँ साँच्चै नेपाली जनताको मान्छे बन्नुहोस्। जसरी हिजो टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ त्यस्तै रवि लामिछाने बन्नुहोस्। तपाईँ अहिले प्रचण्डको जेठो छोरो, अब त रवि लामिछाने होइन रवि प्रसाद दाहाल बन्ने कोसिस नगर्नुहोस्।
यसको मतलब चाहिँ हिजोसम्म चाहिँ सहकारी ठग लगायत अन्य बहुविवाहको मुद्दा लागिरहेको रवि गृहमन्त्रीलाई चाहिँ अब थप तिनजनाको हत्याराको आरोप, हत्याराको मुद्दा पनि, हत्याराको उपकरण पनि नामाकरण पनि गर्दा
अनि मुद्दै दायर हुन्छ यसमा, किन दायर हुँदैन? मान्छे शान्तिपूर्ण आन्दोलनमा मान्छेलाई कुट्न पाउँछ? हामीले हातपात गरेको थियो, त्यो भिडियो हेर्ने हो, हेर्नुहोस् न तपाईँ गएर पहिला कसले हातपात गरेको थियो। शान्तिपूर्ण हामी माइतीघरमा भेला हुन्छु भनेर गएपछि माइतीघर कसको हो? माइतीघरमा सबैले आफ्नो कुरा राख्न पाउने ठाउँ होइन। भद्रकालीको मन्दिर अगाडि तपाईँले प्रदर्शन रोकेर त्यहाँ कुटपिट गर्नुभएको छ। र त्यो कारणले गर्दाखेरि अहिले पनि भन्छु, तपाईँले अस्ति लड्डु बाँड्नु भएछ, खुसी लाग्यो। एकछिन पोखरा गएर लड्डु बाँडिदिनुहोस् न। पोखराका सहकारी पीडितहरू रोएका छन्, धेरै मान्छे भन्दा रहेछन् सहकारीमा उहाँको नाम छैन। कसरी छैन? कम्पनीको 15% सेयर होल्डर सहकारीमा आफ्नो नाम हुँदैन? त्यो नेपालको कुन कानुनले भन्छ? अन्धो पनि हुनु, भक्त पनि हुनु, यति अन्धभक्त नहुनु सत्यको कुरा। किनभने आज स्टारडमका भरमा, नयाँ मान्छेका भरमा, जस्तै नयाँ मान्छेको उदय भयो भन्दै गर्दा हिजो हामीले सडक आन्दोलनबाट स्थापित गरेको कुरा हो नि त। यहाँ आज हर्कजीले जित्नुभयो, बालेनजीले जित्नुभयो, रविजीले जित्नुभयो, हामीले जित्नुभयो। के हामीले उही शेरबहादुर देउवा प्रचण्डले गरे जस्तै गल्ती गर्ने छुट छ? तपाईँले के कारणले ठाकुरजीलाई मार्नुभयो भन्नुहोस् त? त्यसको पछाडिको कारण के हो? हामी हिन्दू राष्ट्र मागिराखेका छौँ, तपाईँको चुनाव चिन्ह हिन्दूहरूको घन्टी छ, तर तपाईँ त संसदमा कहीँ हिन्दू राष्ट्रको कुरा गर्नुहुन्न। त्यो भएको तपाईँको घन्टा चाहिँ अमेरिकाको घन्टा हो कि नेपालको घन्टा हो? अब प्रमाणित गर्ने बेला आएको छ। हस्, धन्यवाद।
यो नि
हामी व्यापक जान्छौँ, यसमा सामान्य रूपमा जाँदैनौँ।
त्यो त
तपाईँले खोज व्यापक जान्छौँ, सामान्य जान्नौँ।
भनेको मोडालिटी के हुन्छ त?
र यो कसैले कसैले संसदमा पनि हुन्छ, सडकमा पनि हुन्छ,
आन्दोलनको मोडालिटी अब कसरी शान्तिपूर्णै हुन्छ कि संसद अधिवेशन भएर अब भएको छ, अब तपाईँको एक मात्र विकल्प भनेर सडकमा
होइन, सडकमा पनि हुन्छ, सबै ठाउँ हुन्छ। र आज पनि भन्छु, अहिले पनि भन्छु, अब घन्टीलाई भोट हाल्ने साथीलाई मेरो अनुरोध छ, घन्टीभन्दा क्रान्तिकारी प्रचण्ड हुन्। हँसिया हतौडा र उहाँ एउटै हो, केही फरक छैन। अहिले चुनाव पनि पूर्व माओवादी ल्याएर लडाउनु भएको रहेछ इलाममा। कसरी नयाँ पूर्व माओवादी पनि नयाँ हुन्छ? कोही अभियन्ता हो र? अनि त्यो भए हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने घन्टीमा भोट हाल्नु र हँसिया हतौडामा भोट हाल्नु एउटै हो। बरु हँसिया हतौडामा भोट हाल्नुभयो भने कमसेकम इमान्दार त छन्। यहाँ त कसो गर्छन्, हिन्दूहरू कहाँ ठाउँ गयो भने हामी त हिन्दूहरूको घन्टी हजुर भन्छन्, इसाईको चर्चतिर गयो भने हजुर हामी त्यो चर्चमा राखेको बेल हो भन्छन्, अनि यता बुद्धिस्ट कहाँ आयो भनेपछि ओहो हामी त बुद्ध धर्म मान्ने हो भन्छन्, अनि यहाँ पहिचान कहाँ गयो, हामी पहिचानवादी हो। कसरी पहिचानवादी? म भन्छु बरु राप्रपालाई भोट हाल्नुहुन्छ हाल्नुहुन्न तपाईँको कुरा हो, सत्य कुरा बोल्दैछु म। घन्टीलाई भोट हाल्नुभन्दा माओवादीको हँसिया हतौडालाई हाल्नुहोस्। अझ हर्क साम्पाङले उम्मेदवार लडाएका छन्, यिनीभन्दा त ती कैयौँ गुणा गतिल्ला छन्।
भनेको प्रचण्डभन्दा पनि उग्रमा चाहिँ रवि छन् भन्ने।
हस्, प्रचण्डको पथलाई जोगाउनका लागि प्रचण्डले प्रयोग गरेको पात्र भन्छु म अहिले। त्यही भएर त्यो बाटो सुधार्नुहोस्, बाहिर निस्किनुहोस्। तपाईँको व्यक्तिगत विरोधी होइन, तपाईँले प्रचण्डको पछाडि लागेर जुन हिसाबमा काम गर्नुभएको छ यो कुरा गलत हो। हस्, धन्यवाद।
मान्य।